तपाईको आँखा धुम्म भइरहेको छ अथवा मोबाइल चलाउँदा अथवा कुनै पनि तपाईको काम गर्दाखेरि चाहिँ अप्ठ्यारो भइरहेको छ, देख्नलाई गाह्रो भइरहेको छ भन्दाखेरि तपाईलाई कतै मोतीबिन्दु त भएको छैन नि भन्ने पिर लागेको छ भने आउनुस्, आजको भिडियोमा हामी डिस्कस गरौँ मोतीबिन्दु के हो र यसको उपचार के छ। नमस्ते, म डाक्टर बुद्धि, फेरि पनि स्वागत छ तपाईलाई I talk with doctor बुद्धिमा। मोतीबिन्दु भनेको आँखामा हुने एउटा लेन्स हुन्छ। त्यो लेन्स चाहिँ उमेरको कारणले गर्दाखेरि त्यो चाहिँ एउटा ओपासिटी हुन्छ। ओपासिटी भनेको मतलब त्यो चाहिँ अलिकति धमिलो हुँदै जान्छ। त्यो चाहिँ उमेरको हिसाबले जसरी तपाईँको कपाल फुल्दै जान्छ त्यसरी आँखाको लेन्स पनि उमेरको क्रमसँगै त्यो बिस्तारै धमिलो हुँदै जान्छ, त्यसलाई मोतीबिन्दु भनिन्छ। त्यो जो कोहीलाई पनि हुन्छ, लगभग 50 नागेको मान्छेहरू सबैलाई केही न केही आंशिक मात्रामा भए पनि मोतीबिन्दु चाहिँ हुन्छ। यो भन्दैमा बच्चामा मोतीबिन्दु हुँदै नहुने भन्ने हुँदैन। कसै कसैलाई आमाको पेटबाट पनि कुनै पनि खराबीले गर्दाखेरि, जस्तै इन्फेक्सन अथवा कुनै पनि रोगले गर्दाखेरि, जेनेटिक कारणले गर्दाखेरि चाहिँ आमाको पेटबाट पनि त्यो मोतीबिन्दु हुनसक्छ। त्यसको उपचार छुट्टै छ र तपाईँको उमेरसँगै हुने मोतीबिन्दुको उपचार छुट्टै छ। खासमा मोतीबिन्दुको उपचार कसरी गर्ने त भन्ने तपाईँहरूलाई खुल्दुली लाग्न सक्छ कि यो मोतीबिन्दु पाकिसकेपछि मात्रै, एकदम अन्तिम अवस्थामा पुगिसकेपछि मात्र अपरेसन गर्ने हो कि सुरुमै गर्न सकिन्छ भन्ने कौतूहलता लाग्न सक्छ। मोतीबिन्दुको उपचार तपाईँहरूलाई आफ्नो डेली काम गर्नको लागि केही असर हुने बित्तिकै त्यसलाई चाहिँ गर्न सकिन्छ। विश्वव्यापी प्र्याक्टिस चाहिँ के छ भन्दाखेरि तपाईँलाई अलिकति पनि भिजनमा ह्याम्पर हुने बित्तिकै, तपाईँको कामलाई चाहिँ अलिकति असर पुग्ने बित्तिकै चाहिँ त्यो पुरानो लेन्सलाई निकालेर नयाँ लेन्स हाल्न सकिन्छ। त्यसलाई चाहिँ मोतीबिन्दुको अपरेसन भनिन्छ। र कसै कसैले चाहिँ त्यो मोतीबिन्दुलाई चाहिँ धेरै समयसम्म राखेर पाकेर पछि मात्रै डक्टर कहाँ आउने चलन देखेको छु हाम्रो नेपाली समाजमा। त्यो चाहिँ एकदम गलत हो, किनकि त्यो पाकेको लेन्सले कालान्तरमा जलबिन्दु पनि हुनसक्छ। जलबिन्दु र मोतीबिन्दु धेरै फरक कुरा हुन्। दुईटै बिन्दु छन्, तर एउटा जल एउटा मोती। मोती भनेको सेतो भएको नि मोतियाबिन्दु, जलबिन्दु भनेको चाहिँ भित्र आँखाको प्रेसर बढ्न सक्ने। जलबिन्दुले गर्दाखेरि मोतीबिन्दु हुन सक्छ, मोतीबिन्दुले गर्दा पनि जलबिन्दु हुन सक्छ। यो एकअर्कामा परिपूरक छन्। अघि भने मैले मोतीबिन्दुले गर्दा जलबिन्दु भयो भने तपाईँको दृष्टिमा जसरी तपाईँको इनिसियल स्टेजमा तपाईँको सुरुमा गरिने अपरेसन छ त्यो जतिको रिजल्ट नआउन सक्छ। त्यही भएर समयमै जति सक्दो चाँडो तपाईँको मोतीबिन्दु हुने बित्तिकै अपरेसन गर्दाखेरि चाहिँ राम्रो हुन्छ। यति भन्दै आजको लागि यो भिडियो अन्त गर्न चाहन्छु। तपाईँको केही समस्या छ, तपाईँलाई के जान्न इच्छुक हुनुहुन्छ भने कमेन्ट सेक्सनमा तल लेख्नुहोला। हामीलाई फलो गर्नुहोला हाम्रो सोसियल मिडिया ह्यान्डलमा, युट्युब, फेसबुक र टिकटकमा। धन्यवाद।